यतिखेर हाम्रो बीचमा नेपाल प्रहरीका पूर्व डीआईजी हिमन्त मल्ल हुन्छ। मल्लजी,
हजुर नमस्कार ऋषिजी। हजुर
तपाईँलाई नेपाली बहसमा जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद ऋषिजी, धन्यवाद। हजुर,
अहिले देशको अवस्था के छ, शान्ति सुरक्षाको अवस्था के छ? अब सडकमा छ नि असन्तुष्टि बढिराखेको छ। अब नेपाल प्रहरीको सेवा सुविधाको बारेमा पनि तपाईँसँग म चर्चा गर्न चाहन्छु। किन भन्दाखेरि मलाई धेरैले के भनेका छन् भन्दाखेरि अब नेपाल प्रहरीलाई सेवा सुविधा चाहियो, बजेट आउँदैछ, बजेटमा हाम्रो लागि पनि ध्यान दिनु पर्यो भनेर उनीहरूले भनेका छन्। समग्र भन्नुहोस् अहिलेको अवस्थाको बारेमा।
मैले सबभन्दा पहिला त एउटा मेरो लेख पनि आउँदैछ, त्यसो पनि होला यो होइन, एउटा अध्ययन भएको छ 2022मा जनताका सन्तुष्टिको बारेमा होइन। र अध्ययनले के देखाएको छ भनेपछि एसिया फाउन्डेसनको हो, 60% जनताको अहिले पहिलो प्राथमिकता भनेको नेपालमा भएको भ्रष्टाचार देखिन्छ, नम्बर 1 होइन।
हजुर हजुर,
र असन्तुष्टिको हामीले कुरा गर्ने भनेपछि तपाईँको करिब करिब 80% अहिलेको राजनीतिक दलप्रति असन्तुष्टिहरू देखिएको छ। यो चाहिँ जनताको पर्सेप्सनको स्टडी हो एउटा होइन। र अर्कोतिर हामीहरूले राजनीतिकहरूको हालीमुहालीको कुरा गर्ने भनेपछि कुनै क्षेत्र बाँकी छैन, कुनै पनि क्षेत्र बाँकी छैन जहाँ यिनीहरूले कब्जा गर्ने, आफ्नो मान्छे ल्याएर बसाउने भन्ने कुनै ठाउँ बाँकी छैन। र अर्कोतिर सुशासनको कुरा गर्नुहुन्छ उहाँहरूले, एकतिर त्यो भयो। र अर्कोतिर जुन तपाईँले भन्नुभयो त्यो कार्यान्वयनका पाठहरू भइरहेछन्, केही बढिरहेछन्, तर सोचे अनुसार यी कुराहरू बढिरहेछन्।
होइन तपाईँले भ्रष्टाचारकै कुरा गर्नुभयो, असन्तुष्टिको कुरा गर्नुभयो, तपाईँको तथ्याङ्क तपाईँले अनुगमन गर्नुभयो, अनुसन्धान गर्नुभयो।
असन्तुष्टिको जुन मैले
मेरो प्रश्न कहाँनिर भन्दाखेरि अहिले भ्रष्टाचार बढिरहेछ, मैले बारम्बार भनिराखेको छु है, सुन्नुहोस् है। अब भ्रष्टाचारको कुरा गर्ने भने गाउँदेखि केन्द्रसम्म, सिंहदरबारदेखि वडासम्म भ्रष्टाचार भइराखेको छ। अब जनताका प्रतिनिधिमाथि प्रश्नै प्रश्न खडा भएको छ। हिजो टेरामेक्स प्रकरणमा अब पूर्व मन्त्री मोहनबहादुर बस्नेत विरुद्ध पनि मुद्दा परिसकेको छ, 3 अर्ब जतिको होइन टेरामेक्स प्रकरणमा।
हो
यो भ्रष्टाचार किन बढिराखेको छ, यसको कारण हामीले खोज्न सक्छौँ?
यसको त कारण के पनि भने यसको सिम्पली हामीले बुझ्नुपर्ने के भनेपछि जति पनि ठुल्ठुला करप्सनका इस्युजहरू छन् नि त्यो तेर्सेका कता छन् भनेपछि बुढानीलकण्ठतिर तेर्सेको छ, त्यो तपाईँको कमरेड प्रचण्डको परिवारतिर तेर्सेको छ, र त्यो हाम्रो अहिलेको प्रधानमन्त्री र उहाँको वरिपरि तेर्सेको। त्यसले गर्दा यसमा त दायाँ कुरै छैन। यदि उहाँले यी कुराहरूलाई प्रमोट गर्नुहुन्छ, त्यही किसिमको मान्छेहरूले आउनुहुन्छ भनेपछि करप्सनलाई नियन्त्रण गर्ने कसले? फेरि तलको समस्या मैले के देखिरहेको छु भनेपछि उहाँका तलका कार्यकर्ता, तलका जुन पदाधिकारी छन् उहाँहरूको अगाडि विरोध पनि नगर्न सक्ने र जुन करप्सन भइरहेछ त्यसमै छ्याक्कन थापेर बसेका जस्तो हामीले देखिरहेको छ नि त। अब यो मुद्दाहरू जुन अगाडि बढिरहेछ करिब करिब उहाँकै कार्यकर्ताहरू, उहाँकै पदाधिकारीहरू हुन् नि त। यो सम्पूर्ण इस्यु के भनेपछि राजनीतिक हुन्। अहिले दोष चाहिँ कर्मचारीले दिएर दोष उम्किन किन पाइँदैन भने तपाईँले कर्मचारी, सही कर्मचारी ल्याए पो तपाईँले दोष दिन पाउनुहुन्छ। गलत मान्छेहरू पकेटभित्रबाट तपाईँले नाम निकाल्नुहुन्छ, पकेटभित्र मान्छेहरू लिएर जानुहुन्छ भनेपछि भ्रष्टाचार नियन्त्रण हुन्छ कसरी ऋषिजी भन्नुहोस् त?
होइन, भ्रष्टाचार नियन्त्रणको लागि राज्य संयन्त्रले त काम गरेन गरेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले एक्सन गर्नुपर्ने होइन र हिमन्त मल्लजी?
फेरि गर्नुहुन्छ तपाईँले कसो के भन्छ, कुनै पनि निकायले गर्छ कसरी? जब तपाईँले आफ्नो हरेक ठाउँमा राजनीतिकरण भएपछि त्यो निकाय फङ्सन कसरी हुन्छ भन्नुहोस् त? किनकि नियुक्ति अहिले हरेक संवैधानिक ऊ होला या संवैधानिक बाहेकका पनि तपाईँ हेर्नुहोस् त, फलानु के भन्छ मेरो भयो, अब फलानु चाहिँ फलानु पार्टीकोले गर्ने भनेर नियुक्तिमा बाँडफाँड गरेका छन्। र कुनै पनि संवैधानिक निकायमा तपाईँ जानुहोस्, संवैधानिक निकायका कर्मचारीहरू हाँस्छन् त्यहाँ। के हाँस्नुहुन्छ भनेपछि उहाँहरू कि मेरो आफ्नै अनुभव छ, त्यो तोकेर भन्नुहुन्छ फलानु चाहिँ फलानु पार्टीको, फलानु फलानु पार्टीको, फलानु फलानु पार्टीको भनेर पार्टी पार्टीका मान्छे छन् भनेपछि उहाँहरूले ती पार्टीको कुनै कुरा आयो भने कसरी खुट्टा टेक्न सक्नुहुन्छ भन्नुहोस् त? यो जम्मै कारण भनेकै राजनीतिकरण हो कि
होइन, देशमा राजनीतिकरण छ, राजनीतिक हस्तक्षेप छ, हरेक क्षेत्रमा छ, नेपाल प्रहरीमा छ, सशस्त्र प्रहरीमा छ, अब सुरक्षा निकायमा छ। मेरो प्रश्न कहाँनिर भने तपाईँले भन्नु 80% जनता असन्तुष्टि छ, किन भनेर मैले प्रश्न गरेको तपाईँलाई, कसरी असन्तुष्टि छ 80%को अहिलेको नेतृत्वप्रति?
होइन? यो असन्तुष्टि पनि तपाईँको सर्भिस डेलिभरीको असन्तुष्टि हो। तपाईँले कहीँ पनि जानुहोस् न, तपाईँको जेबमा पनि ड्राइभिङ लाइसेन्सको कार्ड छ कि छैन त्यो शङ्का लाग्छ मलाई होइन, सबभन्दा पहिलो कुरा। अर्को नागरिकताका इस्युजहरू तपाईँले हेर्नुभएको होला, भुइँ मान्छेहरू नागरिकताको लागि रोही कराई गरेका छन्, नागरिकता कहाँ पाउने के पाउने त्यो पनि ठेगान छैन होइन। र सानो सानो कुरा मैले भने सर्भिस डेलिभरीका कुराहरू एकतिर, अर्कोतिर हामी पनि काम गर्छौँ। एउटा कम्पनी खोल्न तपाईँ जानुहोस् त, या एउटा कुनै नयाँ काम गर्छु भने तपाईँ जानुहोस् त, हामी पनि काम गरिरहेको छौँ। त्यो खोल्नको लागि तपाईँलाई कति दुःख दिन्छन्, कति तपाईँलाई परेसानी गर्छन्, त्यो कुरै छोड्नुहोस्। मालपोतको हिजो मात्रै पनि कसले लेखेको लेख देखिरहेको थिएँ मैले एउटा, मालपोत कार्यालय तपाईँ जानुहोस् त,
होइन, मालपोतमा त बर्मल उठ्छ, मालपोतमा त यति बर्मल उठ्छ होइन।
हो मैले कुनै ठाउँ बाँकी छैन।
मैले मन्त्रीलाई भनेको छु, बलराम अधिकारीलाई भनेको छु, उहाँले एक्सन गर्नै सक्नु भएन। भ्रष्टाचारको अखडा भइसक्यो मालपोत। हेर्नुहोस्, पैसा नदिकन मालपोतमा नापीमा कामै हुँदैन,
हो, यो सर्भिस डेलिभरी कुराहरू मैले भने सर्भिस डेलिभरी, यो सर्भिस डेलिभरी
कामै हुँदैन। डेलिभरीको कुरा गर्दाखेरि मलाई थाहा छ, मसँग तथ्याङ्क छ, मैले रिपोर्टिङ गरेको छु, मैले देखाएको छु होइन। अब कोही सुन्दैनन्।
होइन। तपाईँको मैले हेरेँ, तपाईँले गएर अस्ति गरेको रिपोर्टिङमा चाहिँ मैले हेरेँ, जुन जस्तो छ नि यो
गौतम बुद्ध अन्तर्राष्ट्रिय एयरपोर्टमा गएँ, म त्यहाँ गएँ, हेर्नुहोस्।
एयरपोर्टको त भैँसी कुदेको त तमासा भएको छ नि त अहिले। मलाई लाग्छ सबभन्दा बढी हेरेको भिडियो पनि त्यही होला अहिले, तमासा भएको छ जनताहरू भन्नुहोस् त।
हजुर हो,
यो जम्मै खुला छ। अब खुला हुँदा हुँदा पनि त्यसमा केही कार्यान्वयन हुँदैन, केही पनि हुँदैन। किनकि संसदीय समितिको तपाईँहरूले हालिदिएको हामीले हेर्छौँ नि, यो संसदीय समितिमा भएको बहसहरू पनि त्यहाँ पनि हेर्नुहोस् त कोही बोल्नै सक्ने आत्मा छैनन् तिनीहरू। खुला भएको करप्सनहरूको समस्या भनेको यही हो कि सर्भिस डेलिभरीमा समस्या छ। तपाईँले के गर्न खोज्नुहुन्छ भने तपाईँले रुकावट एकदम बढी छ, नयाँ इनोभेसन तपाईँले के गर्नै सक्नुहुन्न यहाँ होइन। त्यसले गर्दा हेर्नुहोस् न, नेपालीहरूको लास्ट इयरको तथ्याङ्क हेर्नुहोस् त इमिग्रेसनको, त्यो तथ्याङ्कले धेरै कुरा चाहिँ प्रश्न गर्छ। उहाँहरूले जति कुरा गरे तापनि समस्याहरू धेरै छन्।
होइन, समस्या धेरै छन्, भ्रष्टाचार बढा बढै छ, सुशासन छैन होइन, जनता आक्रोशित छन्। त्यो प्रश्न तपाईँले एकदम जायज उठाउनुभयो। मेरो प्रश्न कहाँनिर भन्दाखेरि अब यो सत्तापक्षकै सांसद रामहरि खतिवड़ाले भन्नुभयो होइन, सल्लाहकारहरूले बिचौलियाको काम गरे। अब प्रधानमन्त्रीदेखि स्थानीय तहका प्रमुख समेतको सल्लाहकारको कुरा गर्ने हो भने त एक दर्जन होइन, तपाईँलाई थाहा छ कतिपय ठाउँमा त 50 जनासम्म सल्लाहकार राखेर काम भइरहेछ, पैसा त उनीहरूको नाममा गइरहेछ,
हो, किनकि
जताततै जथाभावी जे पनि गरिएको छ, पैसा बाँडेको छ
हो अब यो सल्लाहकारको काम के कुनै पनि मन्त्रालयमा जानुहोस् न, तपाईँ कर्मचारी हाई हाई गरेर बसिरहेछन्, डुङ्गुर सल्लाहकार छन्, पिए राखिरहेछन्। त्यही भएको कर्मचारीलाई प्रयोग गरेको भएन नि त। जस्तो गृह मन्त्रालयको मन्त्रीलाई उसले प्रेस सल्लाहकार किन चाहियो प्रवक्ता हुँदा हुँदा होइन, सुरक्षा सल्लाहकार किन चाहियो सुरक्षा त्यत्र तिनवटा विभाग हुँदा हुँदा। त्यसले गर्दा के हो भनेपछि आफ्ना मान्छेले ठाउँ पाक्नु लाउनको लागि त्यो पनि राम्रो मान्छे लिएर आयो भने नि, त्यसको उदाहरण तपाईँले देख्यो नि, डाक्टर के हुनुहुन्थ्यो नि एकजना राई, इन्द्रजित राई, उहाँले गएर तमासा देखेन, उहाँ त सुरक्षा सल्लाहकार हो नि बादलको, गर्नु भएन उहाँले तमासा। त्यत्र के भन्छ यो भुटानी शरणार्थीको तमासा गर्ने त वहीँ सुरुवात गर्ने वहीँ हो नि त। कस्तो सल्लाहकार ल्याउँदो रहेछ त्यो उदाहरण हो।
होइन। सल्लाहकार त बिचौलियाको काम गर्ने आइरहेछन् होइन। सल्लाहकार राम्रो भएको भए त देशमा धेरै प्रगति हुन्थ्यो, विकास हुन्थ्यो होइन। अब योग्य मान्छेले राम्रो ठाउँ पाएको भए, राम्रो मान्छेले राम्रो ठाउँ पाएको भए त देशमा धेरै विकास हुन्थ्यो, अहिलेसम्म नै पाएन होइन। आफन्तहरू ल्याउँछन्, नातागोता ल्याउँछन्, सल्लाहकार राख्छन् होइन, कसरी पैसा कमाउने, कसरी लुट्ने, त्यतातिर सबैको ध्यान जान्छ। तपाईँले भन्नुभएको छ। मेरो प्रश्न, अबको निकास के त त्यस भए?
किन अब निकासको लागि के गाह्रो पनि छैन। जस्तै यहाँ समस्या मैले हेरेको एउटा त सही मान्छेलाई सही ठाउँमा दिउँ। नेपालमा म जहिले पनि भन्छु, चाहे त्यो प्रहरीमा होला, निजामतीमा होला, हरेक ठाउँमा वर्ल्ड क्लासका मान्छेहरू छन् यहाँ। उनीहरूले योभन्दा पहिला पनि ठाउँ पाएको बेला काम गरेर देखाएको पनि छन् होइन, नाम लिनै पर्दैन, देखाएको पनि छन्। त्यसले गर्दा ती मान्छेलाई प्राथमिकता दिउँ। र अर्को नेपालमा समस्या भनेको तपाईँको सबलाई थाहा छ, ऐन नियममा समस्याहरू छन्। तर ऐन नियममा त्यो समस्याहरू छन् भनेपछि त्यसलाई पुगाउनुभन्दा पनि आफ्नो स्वार्थमा ऐन नियमहरू जुन ड्राफ्ट भएका छन् त्यो सहजीकरण गरिदिने ऐन नियमहरू बनाइदिनु पर्यो। त्यति गरिदिए पनि धेरै फरक पर्छ भन्छु म, धेरै गर्नै पर्दैन। कर्मचारीले ल्याएर राखिदिउँ, यदि नीतिले ऐन नियमले समस्या ल्याइरहेको छ भने त्यसलाई मात्रै फुकाइदियो, त्यति गरेपछि पनि पुगिहाल्छ जस्तो लाग्छ मलाई।
होइन, ऐन कानुन र संविधानको कुरा गर्दाखेरि हाम्रो देशमा अब कानुनी शासनको प्रत्याभूति जनताले हेर्न र देख्न पाएका छन् कि छैनन्, मेरो प्रश्न त्यहाँनिर हो। अब तपाईँले भन्नुभयो भ्रष्टाचारको त फेरिस्त बताउने हो भने मान्छेहरू डराउँछन् हाम्रो देशमा, भ्रष्टाचारीहरूको देश नेपाल भन्न थालिसक्यो होइन। जस्तो आजबाट सगरमाथा संवाद सुरु भएको छ, विश्वका राजनेताहरू कोही पनि आएनन्। हेर्नुहोस्, यो त ठुलो एजेन्डा हो नि त।
यो हो,
यो देशको जलवायु परिवर्तनको असरको कुरा गरिरहँदाखेरि सबभन्दा ठुलो क्षति त हामीले बेहोरिराखेका छौँ।
यो तपाईँको विश्वलाई सन्देश दिने कार्यक्रम हो कि योभन्दा पहिला पनि भएको थियो कालापत्थरमा होइन। त्यसले के भनेपछि वातावरणीय प्रभावले पारेको समस्याहरूको बारेमा यो डायलग हो यो। तर यो डायलग सही समयमा भइरहेछ कि छैन? अहिले साउथ एसियामा कन्फ्लिक्ट हेरौँ होइन, मिडल इस्टमा कन्फ्लिक्ट हेरौँ, त्यसले गर्दा उनीहरूको प्राथमिकता पर्छ पर्दैन एउटा कुरा भयो। तर यहाँ के भयो भने तपाईँको राष्ट्रको प्राथमिकता नभए पनि कुनै व्यक्तिको प्राथमिकतालाई अगाडि सारियो कि। त्यसले गर्दाखेरि के भयो भनेपछि तपाईँको करोडौँ रुपियाँ खर्च हुने तर त्यसको आउटपुट के हो? आउटपुट र सन्देशको बारेमा मलाई लाग्दैन। जस्तै यसमा त युएनको सेक्रेटरी जनरल आउनुपर्ने हो, सेक्रेटरी जनरल आउनुपर्ने
संयुक्त राष्ट्रसङ्घको महासचिव आउनु पर्थ्यो, मैले भनेको छु भारतबाट विदेश मन्त्री आउनु पर्थ्यो, प्रधानमन्त्री मोदीलाई ल्याउनको लागि पहल गरिएन, उहाँले चाहिँ निम्ता स्वीकार्नु भएन।
हो। जबसम्म राष्ट्राध्यक्षलाई ल्याएर तपाईँले कमिटमेन्ट गराउनुहुन्न तबसम्म उनीहरूलाई छैन। हामीले पनि त्यही सोचेका छौँ, भारतबाट मोदी आउलान् या तपाईँको अरू देशका पनि ठुल्ठुला
चिनबाट प्रधानमन्त्री आयो भए हुन्थ्यो, चिनबाट पनि प्रधानमन्त्री ल्याउन सके भए राम्रो हुन्थ्यो, विदेश मन्त्री आयो भए राम्रो हुन्थ्यो।
हो, तिनीहरू लिएर आउनु भने तपाईँको कमिटमेन्ट हो कि सबभन्दा कुरा यसमा। किनकि कमिटमेन्ट दिन सक्ने भनेको तपाईँको सरकार प्रमुख र राष्ट्र प्रमुखले मात्रै दिन सक्छ कमिटमेन्ट, होइन? तर अब कार्यक्रम गर्नको लागि कार्यक्रम गर्ने हो भनेपछि यसले के हुन्छ भनेपछि आउटपुट दिनेहरूलाई केही छैन, तर खर्च चाहिँ देशको भारी, अर्को जुन यो हामी भारी भन्छ नि खर्चको, त्यो भारी थपिनु भए केही पनि हुँदैन यसले।
होइन, समस्या त छ देशमा होइन। अब समस्याको समाधान गर्नको लागि मेरो प्रश्न कहाँनिर भन्दाखेरि अब सबै गम्भीर हुनु पर्यो, नेताहरू होइन, जो जो पावरमा छन्, शक्तिमा छन्, सबै गम्भीर हुनु पर्यो। सबैले एकपटक छ नि मनन के गर्नु पर्यो भन्दाखेरि जनताको लागि काम गर्छु भनेर घोषणा गर्नु पर्यो। अब म तपाईँलाई कतातिर लिएर जान चाहन्छु भन्दा नेपाल प्रहरी, सशस्त्र प्रहरी, सुरक्षा निकायतिर लिएर जान चाहन्छु। सुरक्षा निकायका मान्छेहरू भन्छन् हाम्रो तलब नबढेको 4 वर्ष भइसक्यो, 3 वर्ष भइसक्यो, हामीलाई गाह्रो छ, सडकमा बस्ने सुरक्षाकर्मीहरूको पीडा पनि डरलाग्दो छ होइन। म त अस्ति लुम्बिनी प्रदेशको 8-10 वटा जिल्लामा पुग्नको लागि विभिन्न कार्यक्रम लिएर गएँ, जनताको बिचमा प्रश्न जनताको कार्यक्रम लिएर गएँ। त्यहाँका सुरक्षा निकायका मान्छेहरू अथवा सुरक्षा विदहरूसँग अथवा सुरक्षा क्षेत्रका मान्छेहरूसँग कुरा गर्दाखेरि, सुरक्षाकर्मीसँग कुरा गर्दाखेरि, प्रहरी जवानदेखि लिएर उच्च स्तरीय अधिकृतहरूसँग कुरा गर्दाखेरि पनि के भनाइ छ भन्दाखेरि हाम्रो सेवा सुविधा बढेन भन्छन्।
हो, तपाईँले गरेको कुराको योभन्दा पहिला पनि तपाईँलाई मैले भनेको छु, मैले धेरै ठाउँमा कुरा गरेको छु कि किनकि प्रहरीभित्रै एउटा अध्ययन भएको छ। अध्ययनले के देखाउँछ भनेपछि सिपाही हवलदार जुन छ नि नेपाल प्रहरीमा करिब करिब 60% ऋणमा छन् र त्यसैको कारण तपाईँले देख्नुभयो होला 16 वर्ष कहिले पुग्छ देश छोडेर जाने मनस्थितिमा भएको र यो जहिले पनि समाचार बनिरहेको हुन्छ। र अर्कोतिर हामीहरू के हेऱ्यौँ भनेपछि देशलाई या राष्ट्रको या सरकारको प्रतिनिधित्व गर्ने भनेको जमिनमा ती सिपाही हवलदार हुन्, एउटा कुरा त्यो बुझौँ हामीहरू, होइन? र अर्को कुरा के भनेको तपाईँको ड्युटी our 40% जुन फिल्डमा खटिने कर्मचारीहरू छन्, इन्चार्जहरू पनि जोडिन्छन् त्यसमा, यो फिल्ड युनिटहरूका यो 12 घन्टा 14 घन्टामा ड्युटी बढी ड्युटी गर्नु परिरहेको छ अवस्था। त्यसले गर्दा सुविधाको कुरा उनीहरूलाई तपाईँको अब व्यक्ति थपेर मात्रै हुँदैन कि कसरी तपाईँले यो के भन्छ प्रहरीबाट रिप्लेस गर्ने त्यतातिर सोच्नुपर्ने हुन्छ कि यी कुरा त हेर्नु पऱ्यो नि त। किनकि प्रहरीले अध्ययन गरेको छ, त्यो अध्ययन त सरकारले हेर्नु पऱ्यो, क्याबिनेटले हेर्नु पऱ्यो, बुझ्नु पऱ्यो नि त कारणहरू। हरेक कुरामा तपाईँको पैसै खर्च हुँदैन कि ऋषिजी, पैसै खर्च हुँदैन। तर ती अध्ययनहरू भएको छन्, दुई अध्ययनहरू भएको अध्ययन चाहिँ हेर्नु पऱ्यो सरकारले।
होइन, प्रहरीहरूको सेवा सुविधामा गृहमन्त्री रमेश लेखकलाई मेरो आग्रह छ होइन, अथवा नेपाल प्रहरीका आइजिपीलाई मेरो अनुरोध छ क्या, दीपक थापा र राजु अर्याललाई, उहाँहरू गम्भीर हुनु पऱ्यो, सेवा सुविधा बढाइदिनु पऱ्यो।
हजुर हजुर,
सशस्त्रको मात्र होइन, अब राष्ट्रिय अनुसन्धानमा काम गर्ने मान्छेहरूको पनि पीडा होला, तर सुरक्षा निकायमा अलिकति जुन किसिमको समस्याहरू छन् त, आर्थिक रूपमा पनि त मान्छे एकजना जवानले काम गरेर आफ्नो छोराछोरी त पाल्न पाउनु पऱ्यो नि, पढाउनु त पाउनु पऱ्यो नि त। मेरो प्रश्न त्यहाँनिर हो।
हो त ड्युटी our पनि हेर्नुहोस्, ड्युटी our पनि तपाईँ हेर्नुहोस्, यो अध्ययनले देखाएको छ, मैले भनेको होइन, ड्युटी आवरको अध्ययनले देखाएको छ 40% जति तपाईँको ओभर ड्युटी भइरहेको छ कि। र तपाईँलाई नोटिस पनि गर्नुभएको होला, तपाईँ त फिल्डमा हुनुहुन्थ्यो त्यो बेला, जुन बेला शिक्षकको जनआन्दोलन आन्दोलन भइरहेको छ नि शिक्षकहरूको, त्यो बिचमा तपाईँले टाइम हेऱ्यो भने ट्राफिक प्रहरीको खटाइ 18 घन्टा ड्युटी खटिरहेको छ भन्नुहोस् त।
हजुर,
18 घन्टा अफिसमा एकजना मान्छे बसेर पुरा के भन्छ फिल्डमा खटेका छन्, 18-18 घन्टा ड्युटी गरिरहेको छन्। यो कुरा त फेरि प्रहरी महानिरीक्षकलाई माथि गर्न सक्दैन। प्रहरीहरूभित्र भएका जेसिओको माथि अध्ययन भएका छन्, प्रहरी सिपाही हवलदारमाथि अध्ययन भएका छन्, अरू पनि अध्ययन भएका छन्। यो अध्ययनमा चासो सरकारले लिनुपर्छ, किनकि गर्ने भनेको सरकारले हो। प्रहरीले यस्ता कुरा गरिसकेको हुन्छ, प्राथमिकता पर्दैन, त्यो चाहिँ हेर्ने मात्रै पनि पुग्छ जस्तो लाग्छ मलाई।
होइन, मैले एउटा प्रस्ताव गरेको छु हेमन्त मल्लजी, जस्तो सुर्तीजन्य पदार्थमा र अल्कोहलमा चाहिँ मापदण्डभन्दा कर कम रहेछ क्या, अहिले 34% कर कम रहेछ।
हजुर
मैले तथ्याङ्कहरू पनि बाहिर ल्याएको छु होइन। क्यान्सर बढाएको भन्दै कर बढाउन स्वास्थ्य मन्त्रालयले अर्थलाई गरे सिफारिस, अब कर बढाउनु पर्यो सुर्तीजन्य पदार्थमा अल्कोहलमा भनेर एउटा नयाँ किसिमको बहस सुरु भएको छ।
हजुर हजुर
मेरो चाहिँ भनाइ के छ नि, अब अल्कोहल र सुर्तीजन्य पदार्थमा मूल्य वृद्धि गर, कर बढाऊ, त्यो नखाएर केही फरक पर्दैन।
त्यो गर्नु पर्यो। र कुन कुन एरियाजहरू छन् तपाईँको कर उठाउन सक्ने, त्योपछि सबभन्दा ठुलो कुरा के हो भने तपाईँको करको दायरा बढाउनु पर्छ कि। जस्तै करको दायरा तपाईँले बढाउन सक्नुहुन्न भनेपछि जसले कर तिरिरहेछन् तिनीहरूमाथि करको भार बढ्छ। जस्तै अहिले हेरौँ त हामीहरू कर तपाईँले तिर्न सक्नु कर छ कि सबै नागरिक, किनकि हामीहरू इमान्दारीसँग तिरिरहेको छौँ भनेपछि हामीहरूलाई त्यो भार परिरहेछ, करको दायरा बढाउनु पऱ्यो नि त। अहिले नेपालमा कति होला मलाई लाग्छ 24% जति आउँछ कि आउँदैन करको दायरामा, मलाई शङ्कै लाग्छ होइन। करको दायरा बढाउँ। र तपाईँले भन्नुभएको छ नि अरू एरियाजहरू के के छन् जसमा सरकारले नियन्त्रण गर्न चाहन्छ, बन्दै गर्न चाहन्न कि नियमन गर्न चाहन्छ या नियन्त्रण गर्न चाहन्छ, त्यस्ता कुराहरू पनि कर बढाउन सकिन्छ नि त। त्योतिर सरकारले सोच्नु पर्यो जस्तो लाग्छ मलाई।
अब जाँदा जाँदै मलाई के बताउनुहोस् भन्दाखेरि अहिलेको अवस्थामा अब दलहरूको कुरा गर्दाखेरि, व्यवस्थाको कुरा गर्दाखेरि अब मान्छेहरू के भन्छन् भन्दाखेरि व्यवस्थामाथि नै प्रहार सुरु भएको छ सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति। तपाईँ अहिले व्यवस्था परिवर्तनको पक्षमा कि अवस्था परिवर्तनको पक्षमा, जनताका समस्याहरू समाधान गरेर जाने कि अथवा जनताहरूका छ नि मागहरूलाई सम्बोधन नगरिकन व्यवस्था भएर अथवा व्यवस्था गरेर जाने?
दुईटा कुरा, एउटा कुरा त जनताको माग चाहिँ समाधान गर्नुपर्छ, एउटा कुरा भयो होइन। तर जुन यो व्यवस्था ल्याइयो नि, मैले तपाईँको पञ्चायत ल्याउनु पर्ने मेरो भनाइ होइन, राजा ल्याउनु पर्ने मेरो भनाइ होइन होइन। तर सङ्घीयताको जुन ढाँचा है नि, यो सङ्घीयताको ढाँचा नेपालले धान्न सक्दैन। यसमा चाहिँ सबैले रिभ्यू गर्नुपर्छ, बहस पनि भइरहेछ, तर डर पनि छ यिनीहरूलाई, आफूले लिएर आएको व्यवस्था जाने हो कि आफ्नै सत्ता जाने हो भन्ने डर यिनीहरूलाई। तर यो संहितामाथि पनि सोच्नै पर्ने हुन्छ, यो भार सक्दैन नेपालले, धान्नै सक्दैन,
त्यसो भए संहिता अब देशको लागि उचित छैन, खारेज हुनुपर्छ।
चाहिँदैन जस्तो लाग्छ मलाई। तपाईँले भारतको दुईटा जिल्ला बराबर हामीहरूको प्रदेश छ भन्नुहोस् त, तपाईँ त घुमेर आउनुहुन्छ नि त, भारतको दुईटा तिनवटा जिल्ला बराबर एउटा प्रदेश छ, त्यहाँ प्रदेशमा हेर्नुहोस् त केन्द्र जस्तै तपाईँ के भन्छ थन्केका छन्, संसददेखि लिएर हरेक केन्द्रको स्ट्रक्चर त्यहाँ धान्न सक्छ नेपालले, धान्नै सक्दैन नेपालले। त्यसले गर्दा जुन हामीहरूको जो राजस्व छ नचाहिने रूपमा त्यस्ता ठाउँहरूमा धेरै खर्च भएको छ होइन। त्यसले गर्दा यी धेरै कुरालाई रिभ्यू गरेर पनि मलाई के लाग्छ भनेपछि नेपाललाई पैसा कमी छैन, नेपालले कसैसँग भिख माग्नु पर्दैन, जे छ यहीँ छ, यहीँबाट व्यवस्थित पनि गर्न सकिन्छ, राम्रो मान्छेलाई छानेर अगाडि बढाउने भनेको। र यी कुराहरूले व्यवस्थित गर्यो भने धेरै कुरा चाहिँ टपिन्छ जस्तो लाग्छ मलाई त।
होइन, नेताहरूलाई सेवा सुविधा चाहियो। अब प्रदेशमा मन्त्री नै मन्त्री छ, तपाईँलाई थाहा छ, मुख्यमन्त्रीदेखि मन्त्रीहरूदेखि सल्लाहकारदेखि सांसदहरूको कुरा गर्ने हो भने पैसा जति उनीहरूकै तलब खुवाउनमा जान्छ, उनीहरूकै सेवा सुविधामा जान्छ, अनि कहाँ विकास हुन्छ?
हो, त्यो सही कुरा हो, त्यो मैले भनेको कुरा सही हो कि, किनकि यो कुरा जुन बहसमा आइरहेको छ नि यसलाई
होइन, स्थानीय सरकारलाई म भन्छु पालिका सरकारलाई बलियो बनाऊ, प्रभावकारी बनाऊ बरु होइन।
हो
स्थानीय सरकारले बरु काम गरेको छ, म गाउँमा पुगेको छु, कतिपय ठाउँमा काम भएको छ, स्थानीय सरकारमा काम नभएको होइन, गाउँपालिकामा नगरपालिकामा केही कामहरू पालिका सरकारमा भएका पनि छन्, तर प्रदेशको औचित्य छैन भन्ने तपाईँको तर्क आयो।
बिल्कुलै औचित्य छैन भन्छु म त, बिल्कुलै औचित्य छैन यो प्रदेशको त औचित्य नै छैन भन्छु म त।
अब त्यतातिर दलहरूले गम्भीर भएर सोच्नु पर्यो।
हजुर हो, बिल्कुल सही कुरा भन्नुभयो। हजुर
Thank you so much Hemant Mallaji, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् हस् हस्, धन्यवाद धन्यवाद।
Thank you so much.
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली